हजुरको परिचय दिनु न।
मेरो नाम बिनाराम छेत्री, माक्रे बिगिनपर।
अहिले हजुर यो गाताहरू सङ्कलन गर्दै हुनुहुन्छ बजार बजारमा। तपाईँ योभन्दा पहिला के गर्नुहुन्थ्यो
योभन्दा म विदेश बसाइ थियो, कतारतिर।
कतारमा?
अनि कतार 15 वर्ष बसेर आएपछि अनि यो सुरु गरेको।
कतारमा के काममा जानुभएको थियो?
म हेभी ड्राइभरमा थिएँ।
हेभी ड्राइभरमा हुनुहुन्थ्यो।
हजुर,
के थियो त्यहाँको कमाइ, कस्तो थियो, काम कस्तो थियो?
कमाइ राम्रै थियो, चित्त बुझ्दो थियो, तर नेपालमा पनि केही गर्नुपर्छ भनेर विदेश बसाइ छोडेर आइयो।
अनि कतार बसाइको कमाइ चाहिँ कस्तो थियो?
कमाइ राम्रै चित्त बुझ्दो थियो, तपाईँको 70देखि 1सम्म हुन्थ्यो, 70देखि 1 लाखसम्म।
हजुर हजुर, 15 वर्षको बसाइलाई बिट मार्दै तपाईँ फेरि नेपालमै फर्किएर अहिले चाहिँ यो व्यवसाय गर्ने सोच कसरी आयो हजुरलाई?
हजुर हजुर, यो व्यवसाय गरेर यहाँको बेरोजगारी युवाहरूलाई मतलब एउटा बुझुन् तिनीहरूले कि हामीले पनि गर्नुपर्छ भनेर।
कति भयो अहिले तपाईँले यो गर्न थाल्नुभएको?
यो मेरो 3 वर्ष लगातार तेस्रो वर्ष सुरु हुँदैछ।
कस्तो छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टै छु म, अब ठिकै छ।
अहिले चाहिँ कतिजनाले रोजगारी पाइराख्नु भएको छ?
अहिले हामी छौँ, 2जना छौँ, म लगायत मेरो एकजना हेल्पर हुनुहुन्छ, 2जना छौँ।
हजुर, अनि गाडी लिएरै हिँड्नुहुन्छ, यो गाडी आफैले चलाउनुहुन्छ?
हजुर हजुर, म आफै पनि।
कसरी व्यवस्थापन गर्नुभएको छ? कतारको कमाइलाई यहाँको कमाइले हजुरलाई त्यो अनुसारको भएको छ कि आफै सन्तुष्टिमा हुनुहुन्छ कि के छ?
कतारको कमाइ त धेरै नै हो, तर भए पनि आफ्नो नेपालमा थोरै भए पनि सन्तुष्ट नै छु।
अहिले मासिक कति जति आम्दानी गर्नुहुन्छ?
मेरो हामी दुईजनाको गरेर समथिङ 50,000 हामीले निकाल्नुपर्छ महिनाको।
हजुर, अनि यो गाता सङ्कलन गर्न चाहिँ कहाँ कहाँ जानुहुन्छ?
हामी बर्दघाट 1देखि 16 नम्बर
ए, नगरभित्र मात्रै घुम्नुहुन्छ?
नगरभित्र, बाहिर त जानै भएन।
हजुर, अनि कतिको सहज छ, के छ यो काम?
सहजै छ, त्यस्तो गाह्रो छैन,
यस्तो हुन्छ नि त, अब गता सङ्कलन गर्ने भन्ने बित्तिकै अलिकति मान्छेको स्वभावतः अलिकति फरक दृष्टिकोणले हेर्ने, जुन व्यवहारमा कस्तो पाउनुहुन्छ?
त्यस्तो छैन, खासै छैन। सबैले मिलेर सबै राम्रै भन्नुहुन्छ, राम्रै पेसा गर्नुभएको छ भनेर भन्नुहुन्छ।
अनि कसरी छ यो कन्ट्याक्ट गरेर हजुर आउने गर्नुहुन्छ कि पसलहरूमा यो गताहरू उठाउन माग्दै जानुहुन्छ, कसरी के गरेर गर्नुभएको छ?
हजुर, कन्ट्याक्ट प्रायः धेरै कन्ट्याक्टमै हुन्छ। यसो घुम्दै जाँदाखेरि यसो भेटियो भने उठाइन्छ।
के चाहिँ यसलाई अझै बढाउने सोच गर्नुभएको छ कि के छ?
बढाउनु त बढाउने नै हो, अब भविष्यमा निरन्तर चलिजाउँ के हुन्छ।
अहिले कतिजना हुनुहुन्छ परिवारमा?
अहिले हामी घरमा 3जना छौँ, म, मेरो श्रीमती अनि मेरो बुहारी। 2जना चाहिँ बाहिर छोराहरू वैदेशिक रोजगारमा।
ए हजुर, भनेपछि अहिले तपाईँ गाडी आफैले लिनुभयो?
हजुर हजुर हजुर, आफ्नै हो।
अहिले मासिक गाडी खर्च कटाएर चाहिँ आउने आम्दानीबाट चाहिँ जे होस् सन्तुष्ट हुनुहुन्छ, कति जति गर्नुहुन्छ?
सन्तुष्टै छु, एकदम सन्तुष्टै भन्नु पऱ्यो, सन्तुष्टै भन्नु, ठिकै छ, राम्रो छ।
सङ्कलन गर्ने चाहिँ कसरी गर्नुभएको छ?
हामी बिहान 7 बजीदेखि हिँड्छौँ, 11 बजी हाम्रो घर पुग्छौँ, अनि खानासाना खाएर आराम गर्छौँ। फेरि 3 बजे फेरि आफ्नो गोदामतिर काम गर्छौँ, यताउता छुट्याउने फुटाउने। अनि हप्तामा एक दिन हाम्रो छुट्टी बिदा जस्तै हुन्छ, शनिबार मतलब बिदै हुन्छ। प्रोसेसिङ चाहिँ हामी जस्तै प्लास्टिक आइटमहरू चाहिँ हामी आफै लिएर जान्छौँ, आफै ढुवानी गर्छौँ। अरू बचेको सिसा बोतलहरू चाहिँ कम्पनी गाडी आउँछ, लिएर जान्छ।
अनि कतिको सहज छ त यो काम गर्नलाई?
सहज, धेरै सहजै छ, त्यस्तो गाह्रो छैन, सहजै छ।
स्थानीय तहसँगै तपाईँलाई जुन भन्नुभयो त्यो सिसाहरू पठाउनको लागि कम्पनीको गाडीहरू, त्योसँग समन्वयको पाटो चाहिँ कसरी मिलाउनु भएको छ?
हजुर हजुर, हामी यस्तो हुन्छ, एउटा कबाडीमा त गाडी पुग्दैन, तिन चार ठाउँमा मिलेर दाजुभाइ मिलेर संयोजन गरेर गाडी भरेर पठाउँछौँ।
यस्तो कहिलेकाहीँ सुन्ने गरिन्छ चाहिँ अब पेमेन्टको लागि समस्या हुने गरेको भनेर पनि गुनासोहरू आउने गर्छन्। जुन कबाड सङ्कलकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ जुन ठुलो पार्टीलाई दियो, पार्टीले चाहिँ पैसा दिने बेलामा आनाकानी गर्ने, ढिलासुस्ती गरिदिँदाखेरि राखेका स्टाफहरूलाई पनि तलब दिनु पर्यो, समस्याहरू दर्शाउनुहुन्छ।
हजुर,
के छ यसमा, तपाईँले कसरी म्यानेज गर्नुभएको छ?
समस्या त छ, ढिलो गर्छन् पेमेन्ट गर्नलाई ठुलो पार्टीहरूले, त्यही पनि अब एउटा धैर्य भएर बस्नु पऱ्यो, त्यही त हो नि। त्यस्तो चाहिँ केही आएको छैन, अनि अब स्थानीय कर त हामीले तिर्न परिहाल्यो होइन। जस्तै अब पिसमा एउटा बोतल पिसमा 1 रुपियाँ तिर्नुपर्छ होइन, कार्टुन किलोको 1 रुपियाँ तिर्नुपर्छ, प्लास्टिक बोतल 1 रुपियाँ किलोको 1 रुपियाँ तिर्नुपर्छ। त्यो त नगरपालिका कर त हामीले तिर्नै पर्छ जसरी पनि। निकासी माल पठाउँदा निकासी कर भनेर लिनुहुन्छ।
यही नगरमै आएर बुझाउनुहुन्छ कि वडामा दिनुहुन्छ?
होइन, हाम्रो एकजना ठेकदार हुनुहुन्छ, ठेकदार भाइ, उहाँ त्यो इन्डियादेखि आउने भाइहरूले कर त सत्ता लानुहुन्छ, कर लुकीछिपी गरेर लानुहुन्छ। हामीले चाहिँ तिर्दाखेरि हामीलाई समस्या त छ, उहाँहरूलाई चाहिँ यसो अलिकति रोकिदिए हामीलाई सहज हुन्थ्यो स्थानीय सरकारले। त्यसमा अब पारीको भारतीय भाइहरूसँग यसो कर हामीलाई मात्रै लिएर मात्रै हुँदैन, उहाँहरूसँग यसो निकाय लिनुपर्ने भए राम्रो हुन्थ्यो होइन। देशको विकास त अब यसरी नै गर्नुपर्छ, कर त तिर्नुपर्छ सरकारलाई जसरी पनि स्थानीय सरकारलाई, उहाँहरूले पनि तिर्दै झन् राम्रो हुने थियो भन्ने मेरो एउटा।